कपाल ह्यान्डसम देखिरहेको छ क्या है।
पुरै भन्नु नपर्ने। चारपाटे।
अरे यो हेयरस्टाइल यस्तै हो, के बुझ्छौ?
चारपाटे खाएको छ, खाएको होला एक समयमा त स्कुलहरू पढ्दा।
यस्तो चारपाटेहरू खाएन।
चारपाटे।
अब यस्तो राम्रो देखिरहेको छ हेयरस्टाइल, कस्तो मजाको छ चिटिक्कै। अप्रिसिएट गर्नु, बुढाले राम्रो कपाल काटेछ यसो गरममा। यसो समर लुक्स बेस्ट। बन्दरको अदरको क्या स्वाद पता भन्छ नि।
यस, सही पक्रे भन्छ।
ल साथी हो, गुड मर्निङ।
Good morning. आउनु चाहिँ यहाँ ढिलो भइसक्यो बुढाले गर्दा हो।
होला ढिलो भइसक्यो हो। फेरि चिकन खाने अरे, चिकन खाने भनेर फेरि चिकन ल्याइदिएँ हो।
छैन बुढालाई। चिकन लिनु लिएर आइदेऊ भनेको मान्छे त हो टोइलेटमा हराएको हरायो नि, के हो के हो?
अब टोइलेटमा हरायो भन्छ हरेक चिजलाई फिल चाहिन्छ। टोइलेट गर्दा होस्, खाना खाँदा होस्, त्यसलाई सिद्धतले। शाहरुख खानले भनेको छ, अगर कोई भी चीज आप अगर शिद्दत से चाहो तो पूरा कायनात उसे तुम्हें मिलाने की कोशिश, मिलाने में जुट जाती है।
भोलि आऊ।
बुझ्यौ? चाहे त्यो टोइलेट गर्दा होस्, खाना खाँदा होस्, शिद्दतले गऱ्यो भने त टोइलेट पनि आउँछ, खाना पनि पच्छ। शिद्दतले खायो भने। बेसी कुरा बुझ्दैन, कुखुराले मुत्दैन भनेको।
तपाईँको कुरा सुनेर त मेरै भुलिदिन्छु।
म नाच्छु भन्दा
नआउने मान्छे गएर एक घन्टा बस्दा पनि ठिकै छ हो।
नभुलिदेऊ तिमी
दिन रात टोइलेट आउने मान्छे किन एक घन्टा नभएको?
टाढा भइदिए पनि, नभुलिदेऊ तिमी मलाई ओझल भए पनि।
दामी दामी।
आकाशबाट के उडिआयो भेडाको उन जस्तो, बहिनीको गाला के रातो रातो ढेँडोको पिन जस्तो।
त्यस्तो चाहिँ छैन ल भन्नु।
आमामा, हामी पहिले गाना गाउँदै थियो, कालो कालो हो।
रातो रातो होइन, कालो कालो गाला भन्नु न।
जिन्दगी यस्तै छ हाम्रो। यो चाहिँ मेरो सानो भ्लग है। बुढाबुढी मिलेको कमिलाले छिलेको भन्छ, फेरि भोलिपल्ट फेरि डिस्कस भइहाल्छ हाम्रो हो। फेरि एक हप्ता बोल्दैन, ठासठुस हुन्छ।
बेसी मिल्नु गयो भने चाहिँ फेरि झगडा हुन्छ त।
त्यसले गर्दा बुढाबुढी मिल्नुपर्छ, तर बेसी मिल्नु हुँदैन, एकदम लिमिटमा मिल्नुपर्छ केटा, एकदम लिमिटमा होइन बुढी, के भन्छौ? बात चाहिँ अन्त यो हो म्यारिड लाइफ। बिहा गरिहाल्यो के भन्ने अब।
गरिहाल्नु, नगर्नु न त, ब्रेकअप दिइहाल्नु, गरिहाल्यो अरे ब्याक आइहाल्नु न त,
त्यसलाई डाइभोर्स भन्छ, not a breakup.
Back आइहाल्नु न फेरि।
यस्तो किस्मत कहाँ हाम्रो।
किस्मत को बदलना पड़ेगा।
शादीको लड्डु खाए भी पछताएगा, नखाए भी पछताएगा भन्छ नि।
किस्मत भनेको कहाँ बसेर हुन्छ त भन्नु।
अनि के गरेर हुन्छ?
अलिकति किस्मतलाई अब आफूले चेन्ज गर्नुपर्छ।
तिमीले चाहिँ मलाई किन माया गरेको अन्त? कसरी बिहा भयो भयो हेत्तेरिका, म सोच्छु त्यति
म पनि त्यही सोचमा छु।
कहाँ कसरी चाहिँ बिहा भयो, कहाँबाट म दुर्गाडीमा जन्मेछु, दुर्गाडीमा बस्न पुगेँ, उसकै घरको पल्लोपट्टि हो, कहाँबाट के हो कसरी हो, त जे पनि हो राम्रो हो, पस्ताएको चाहिँ छुइनँ।
म पनि सोच्छु क्या, म पनि सोच्छु बेला बेलामा। होइन, चारपाटेलाई चाहिँ कहाँबाट मन पर्यो भनेर सोच्छु कि।
अरे साथी हो, यहाँ चारपट्टि देख्यो भन्छ, अरे मैले कपाल हिजो काटेँ, आफूले लामो काट्दा पनि के कहाँ काट्यो, लामो काट्यो लामो काट्यो लामो काट्यो भन्छ।
होइन, यो चारपाटे अनुहार चाहिँ बेसी मन परेछ मलाई।
अन्त अहिले लामो काट्यो लामो काट्यो भन्छ, अहिले अब यस्तो राख्दा पनि ए भन्छ, ट्याट के हो केटीहरू चाहिँ सकेन। कस्तो मजाको छ कपाली, यहाँ हेर जिरो लगाएँ यी।
अगाडि चाहिँ मन परेन नि त, त्यो के जस्तो बनाएको बनाएको चकचक्क परेको, यस्तो चकचक्क परेको
अरे अहिले त मैले कपाल धोएको छुइनँ, अहिले स्याम्पू गर्छु, त्यहाँबाट आफ्टर टक्क कन्डिसनर लगाउँछु, त्यहाँदेखि टक्क हल्का क्रिम लगाएर चाहिँ अन्त अहिले ड्युटी जाँदाखेरि झन् छिटिक्क फेरि अन्त फेरि नढल्नु नि फेरि,
पक्लक्कै म त ढले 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 म त ढले ढले।
पक्लक्क ढल्ला नि फेरि। आमामा मेरै बुढा हो भने आबाट ढले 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 पग्ला पग्ली।
बुढा प्लिज एउटा डान्स देखाइदिनुहोस् न मलाई।
औ यति बेला हाफ प्यान्टमै छु, कहाँ डान्सहरू सक्छ हामी, त्यो डान्स भन्छ
केही हुँदैन, हाफ प्यान्ट नै त दामी हुन्छ।
डान्स हेर्ने
पिलाहरू हल्लिन्छ नि हाफ प्यान्टमा।
मान्छे हाँस्यो भने फेरि डान्स हेरेर
हाँस्दैन
स्योर हाँसिदिइहाल्यो भने चाहिँ के गर्नु,
हाँस्दैन।
नहाँस्नु है ल, म एउटा डान्स गरिहाल्छु, बुढीको अब डिमान्ड। ल अब मेरो डान्स यस्तो छ। बेकाली चोयाको ढोको सानो माया बैसैमा म मर्छु क्यारे भन सोल्टी।
अहिलेको फेमस छ नि।
कुन चाहिँ?
यस्तो यस्तो गर्ने, ब्याक साइड हल्लाउने, ब्याक साइड हल्लाउने।
अब होस्, फेरि फ्यानहरू फेरि मलाई बेसी पनि चाहिँदैन।
हल्लाइदिनु न please.
I don't want too much followers क्या। फेरि फलो गरेर रातभरि मेसेजहरू पठायो भने रड्डी हुन्छ फेरि मलाई। अझ त केटीहरूलाई नि उल्टा केटाहरूले पठाउला जस्तो छ फेरि। काँटा लगा, हाय लगा, आजा, आजा, के यो बुढीले पनि के के गराउँछ गराउँछ। अब बुढीहरूलाई खुसी राख्नु त पऱ्यो नि त हो। काहीँ नै काहीँबाट भए पनि पैसाले नभ्याए, मायाले पनि नभ्याए, यस्तो यस्तो हल्का फुल्का डान्सहरू गरेर हो।
डान्सले।
यो चाहिँ अनम्यारिडहरूको लागि बिहा गर्नु छ भने चाहिँ मस्ट अहिलेको रिक्वायरमेन्ट के के छ, बायोडाटा, डान्स गर्नु जान्नु पऱ्यो, गाना गाउनु म त एकदम हो, अन्त पैसा पनि हुनु पऱ्यो, माया पनि त्यतिकै हुनु पऱ्यो, जेन्टलम्यान हुनु पऱ्यो। अब लाइक कस्तो भन्नु, अब उदाहरण के दिउँ, हेरिहाल्नुहोस् न अब, होइन? यस्तै ल, हस् त। कस्तो लाग्यो मेरो डान्स?
दामी दामी।
दामी। मेरो डान्स कस्तो छ?
दामी दामी।
मेरो गाना कस्तो छ?
दामी दामी।
मेरो हेयर स्टाइल कस्तो छ?
के भन्नु अब?
राम्रो भने?
दामी दामी।
बाँच्यो। ल साथी हो, have a good day सबैलाई हो। जसले बिहा गरेको छ उनीहरूलाई पनि have a good day, अझै दामी have a good day, हाँसी खुसी रहोस् जिन्दगी है। दाजु भाउजूहरूको, अङ्कल आन्टीहरूको, बडाबडीहरूको, जो अनम्यारिड छ बिहा गर्नु सोच्दैछ, सिङ्गल टु मिङ्गल, तिनीहरूलाई पनि अघि मैले भने जस्तो रिक्वायरमेन्ट्सहरू जुन छ अहिलेदेखि नै हो। अब जो ब्याचलर छ, अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड छैन, मेरो ब्लग हेर्दै बस्नु, सिक्नु कतिवटा कुराहरू। नमस्ते, ल ल, बाई बाई। झोरले। औ, एउटा कुरा भन्नु बिर्सेछु। हाम्रो मगर भाषामा चाहिँ नाकलाई मिना भन्छ। ती मेरो नाक हो, मिना। बुझ्यो मेरो मिना? किन भोलि म नाक भन्छु ल। ओके then, हेरिदिनु होला, मेरो सानो लाइक फलो गरिदिनु है।
Okay, bye.
अनि त्यही हो, अब सबले I need support, मलाई फलो गरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु भन्छ हो। मन परे यसो फलो गरिदिनु, हेरिदिनु, सेयर गरिदिनु, हाँसिदिनु। रियल लाइफ यस्तै छ हो, रियल कन्टेन्ट यति नै ल। गोर्खे सलाम सबैलाई, बाई बाई। ओ बाई भन त।